डाटा कसरी रहन्छ? एउटा चाहिँ राज्यले श्रम शोषण गर्न पाइन्न। हामीले तलब मागेका छैनौँ, हामीले गर्न दिनको सेवा सुविधा पनि पाएनौँ के। अहिले 50 रुपियाँ भत्ताबाट अहिले 400 भएको छ। 400 रुपियाँमा त्यो गाडी भाडा टाढाको व्यक्तिलाई त गाडी भाडा नै पुग्दैन, महँगी यस्तो छ। स्वयंसेविकाको पनि घर परिवार छ, बालबच्चा छन्, उसको पनि काम छ। आफ्नो घाउलाई लुगाइकन अर्काको घाउमा मलमपट्टि गरिरहेछ क्या स्वयंसेविकाले त। आफ्नो गट्टा बेथा चाहिँ लुगाइराखेको छ, अर्काको लागि भलो गरिराखेको छ। र त्यस भए हुनाले हाम्रो मन्त्रीज्यू हामी समक्ष हुनुहुन्छ। अनि हाम्रा मागहरू हामी जति वर्ष भएको छौँ त्यो आधारमा हामीलाई चाहिँ बिदाई गर्नुपर्छ भन्दै आज यस आयोजक टिमलाई पनि म धन्यवाद दिन चाहन्छु।
पोसाक भत्ता वर्ष दिनको हाम्रो त्यो 10,000 रुपियाँ हालिदिन्छ। त्यसभन्दा बाँकी हामीले कहिले भत्ता भन्ने चिज पाएकै छैनौँ, सेवा सुविधा हामीलाई केही पनि छैन। र गत वर्षको हाम्रो खाजाको वडाबाट हाम्रो छुट्याइएको थियो, अब स्वयंसेविका अनुसार वडा वडामा खाजा, त्यो पनि 6-7 वडाले मात्रै खाजा पाउनुभयो। त्यसपछि हामी बाँकी वडाले हामीले खाजा पनि पाएको छैनौँ, खाजाको पैसो। अब नगरमा त्यो कागजपत्र पेश गरी त्यसपछि नगरपालिकामा अब बजेट सकियो रे, यो साल अब हुन्न रे भन्ने कुरो आयो। हामीले दुःख मात्रै गरेका छौँ, दुःख अनुसारको हाम्रो केही मूल्याङ्कन पनि भएको छैन। कुनै कुनै सङ्घ संस्थाहरूले यस्तै उसमा स्वास्थ्यमा तालिम गराउनुहुन्छ भनेपछि त्यो 400 भन्दा 500 रुपियाँ पनि हुन्न। यतिको यो हाम्रो अब निशुल्क गरेका छौँ। थोरै पारिश्रमिक भन्ने यहाँ पटक पटक आछ, हाम्रो पारिश्रमिक भन्ने कुरा एउटा रुपियाँ पनि छैन। पारिश्रमिक भन्ने कुराहरू वक्ताहरूले नभनिदिनु होला। धन्यवाद।
चाहन्न। हामी स्वयंसेविका, म चाहिँ अहिले 46 सालदेखिको स्वयंसेविका हो। योभन्दा पहिले जनगणना हामी स्वयंसेविकाले लेख्ने राज्यले दिएको थियो, हामीले जनगणना पनि लेख्या हो। लेख्न सक्ने साथीहरूले आफै लेख्नुभयो, नलेख्न सक्ने साथीहरूले चाहिँ आफ्नो छोराछोरी श्रीमानको सहयोग लिएर लेख्नु भएको हो। त्यही बेला हामी जनगणना लेख्ने बेला निशुल्क लेख्या हो। अहिले राज्यले जनगणना लेख्ने बेला कति भत्ता दिएर साथीहरूलाई चाहिँ लेखाइराखेको छ, त्यो पनि अहिले राज्यले मूल्याङ्कन गर्नु पर्यो। म अहिले 46 सालदेखिको हिसाब गर्दाखेरि 35-36 वर्ष भयो स्वयंसेविका भएको। त्यहाँदेखि स्वयंसेविका भएर काम गरिराखेको छु। यो राज्यले चाहिँ के गर्नु पर्यो भने हामी देशभरिका स्वयंसेविकाको भनाइ के छ भने स्वयंसेविकाले राज्य जुन श्रम गर्ने श्रमजीवीहरू हुनुहुन्छ त्यहाँहरूको 668 रुपियाँ ज्याला छ भने केही नभए पनि हामी स्वयंसेविकाहरूलाई तलब होइन, केही यातायात खर्च भनेर दैनिकी हिसाब गरेर 35-36 वर्षको काम गरेको एक दिनको ज्याला यातायात भनेर राज्यले छुट्याओस् भन्ने हाम्रो नेपालभरि स्वयंसेविका 77 जिल्लाको स्वयंसेविका हाम्रो भनाइ छ। म स्वयंसेविकाको नेपालभरि स्वयंसेविकाको केन्द्रीय सदस्य पनि हो। त्यही सदस्यको हैसियतले म यो कुरा चाहिँ सबैको सामुन्ने राख्न चाहन्छु, किनकि अहिले हाम्रो यहाँ मन्त्री पनि भएको हुनाले मन्त्रीले केही कुरा हाम्रो मुख्यमन्त्री कहाँ पुर्याउनुहुन्छ भन्ने आशा राख्दै मेरो भनाइलाई यहीँ अन्त्य।